टाटा भन्ने बित्तिकै बलियो भन्छ। अब टाटा त लाइक भनौँ न एकदमै बलियो भन्दा पनि बलियो भनेर ब्रान्डमा चाहिँ चिनिन्छ। अब अहिलेको यो ट्रेन्डिङ मार्केटमा नाडालाई फोकस गर्दै अब के के आएको छ, हामी यता सरसँग कुरा गरौँ। हेलो सर, नमस्कार।
नमस्ते हजुर।
के छ सर, यसपालि हाम्रो टाटालाई नाडामा चाहिँ के नयाँ ल्याउनु भएको छ? तपाईँको यो हाम्रो जुन trending market, EV market, petrol डिजलमा के के ल्याउनु भएको छ नयाँ, यसको बारेमा चाहिँ के भनिदिनु पऱ्यो सरले?
नाडामा चाहिँ अहिले हामीले अब हेर्नुभयो नाडा अटो सो धेरै इभी अटो सो जस्तो भएको छ। पेट्रोल डिजलमा खासै धेरैको फोकस नभएर इभीमा भएकोले गर्दाखेरि पनि हामीले हिजो मात्र मोस्ट अवेटेड एसयुभी टाटा पञ्च इभी नेपालमा लन्च गरेका छौँ, जुन इन्डियामा सबैभन्दा मोस्ट हाइएस्ट सेलिङ एसयुभी रहेको छ र नेपालमा लामो समयदेखि त्यो गाडीको तपाईँको प्रतीक्षा रहेको थियो र त्यो प्रतीक्षालाई तोड्दै हिजो हामीले इभी लन्च चाहिँ पञ्च इभी चाहिँ हामीले यहाँ लन्च गरेका छौँ।
भनेपछि अब टाटा पनि इभीमा एकदम एग्रेसिभ देखिरहेछ। अब मार्केटको ट्रेन्ड अनुसार टाटाले पनि अब पेट्रोल डिजल त आइरहेछ नै, प्लस इभीलाई पनि एकदमै फोकस चाहिँ राखेको छौँ। अब पञ्चको बारेमा कुरा गरौँ होइन, अहिलेको जुन हामीले ट्रेन्डिङ जुन यो इभी मार्केट छ त्यसमा पञ्चलाई कसरी हामीले छुट्याउन सकिन्छ त्यसबाट?
ओके, टाटाको हजुरले सही भन्नुभयो, टाटा डिजल पेट्रोलमा चाहिँ पहिलेदेखि टाटा एउटा स्ट्रङ प्लेयर नै थियो नै। अहिले इभीमा पनि हामी एकदमै एग्रेसिभली आएका छौँ र हामीसँग इभीको सबै रेन्जहरू गाडी छ। स्टार्टिङ तपाईँको ह्याचब्याकमा टियागोदेखि लिएर अब मिड साइड तपाईँको कम्प्याक्ट एसयुभीमा पञ्च इभी आयो, हामीसँग नेक्सन छ। त्यो हिसाबले सबै रेन्जका गाडीहरू हामीसँग रहेको छ। र पञ्च इभीको बारेमा भन्नुपर्दाखेरि हजुरको 30देखि 40 लाखको प्राइस रेन्जमा आजको दिनमा एउटा पर्फेक्ट एसयुभी गाडी कसैको पनि छैन, ट्रस्टेड खालको एसयुभी। यो भनेको कम्प्याक्ट एसयुभीमा तपाईँले हेर्नुभयो भने नेपालको बाटो सुहाउँदो र माटो सुहाउँदो। टाटाले कुनै पनि गाडीको डिजाइन गर्दाखेरि इन्डियन सब कन्टिनेन्टको रोडलाई हेरेर बनाएको हुन्छ। त्यसै हिसाबले नेपालको बाटो सुहाउँदो गाडी पञ्च इभी रहेको छ भन्न तपाईँलाई जानकारी गराउन चाहन्छु। यो गाडीको राम्रो कुरा भन्नुपर्दाखेरि 190 एमएमको ग्राउन्ड क्लियरेन्स छ, जसले गर्दाखेरि नेपालको बाटो त हजुरलाई थाहा नै छ, काठमाडौँमा पनि खाल्डाखुल्डीहरू प्रशस्त रहेका छन्, ठुल्ठुलो खाल्डोहरू रहेका हुन्छन्। त्यो खाल्डोबाट बचाउनलाई, गाडीलाई ड्यामेज कन्ट्रोल गर्नको लागि ग्राउन्ड क्लियरेन्सको एकदम भाइटल रोल रहेको हुन्छ, जुन 190 mm ground clearance Tata Punch इभीले त्यसलाई पुरा गर्दछ, जसले गर्दाखेरि हजुरले ह्यासल फ्री ड्राइभिङ काठमाडौँ भ्याली लगायत काठमाडौँ बाहिर जहीँ पनि हजुर जान चाहनु भने पञ्च इभी लिएर जान सक्नुहुन्छ, त्यो किसिमको गाडी रहेको छ।
भनेपछि लग्जरी, त्यसपछि बजेट फ्रेन्डली, यो सबैलाई कम्प्याक्ट एउटै एसयुभीमा हालेर टाटाले पञ्चलाई लन्च गरे जस्तै भयो।
हजुर हजुर, अब पहिला पहिला एसयुभी गाडी भने चाहिँ एकदमै महँगो हुन्थ्यो, धेरैको रहर भए पनि चढ्न सक्नुहुन्न थियो। त्यही कुरालाई मध्यनजर गरेर चाहिँ हामीले ह्याचको मूल्यमा पञ्च इभी दिइराखेका छौँ। हजुरलाई बजेट फ्रेन्डली पनि छ, एसयुभी लुक्स पनि छ, एसयुभी डिजाइन छ र एसयुभी फिचर्स पनि छ। एउटा एसयुभीमा चाहिने भनेको तपाईँलाई ग्राउन्ड क्लियरेन्स ठुलो चाहिन्छ, पावर राम्रो चाहिन्छ, हजुरलाई टर्क राम्रो चाहिन्छ। हाम्रो पञ्च इभीमा सम्पूर्ण कुराको मिश्रण रहेकोले गर्दाखेरि चाहिँ एउटा पर्फेक्ट कार नेपाली कन्डिसनमा नेपाली फ्यामिलीलाई टार्गेट गरेर ल्याएको गाडी हो यो।
अब सर अहिलेको जस्तै हाम्रो कस्टमरको मेजर एउटा बुझ्ने कुरा चाहिँ तपाईँको इभी चार्जिङ स्टेसन, अहिले त जस्तो अब इमर्जिङ मार्केट पनि भयो, कम्पिटेटिभ मार्केट पनि भयो, टाटाले के प्लान गरिरहेछ त्यसको एउटा चार्जिङ स्टेसन बाटो बाटोमा लङ ड्राइभमा यदि जान्छ भने के गर्न सकिन्छ, त्यसको लागि के प्लान, के चाहिँ हामी प्लानिङ गर्दैछौँ अहिले?
ओके, यसमा हजुरले हेर्नुभयो भने टाटा भनेको चाहिँ हामीले इनफ्याक्ट हजुरले हेर्नु भने गाडी लन्च गर्नुभन्दा पहिला इभी चार्जिङ स्टेसन नेपालभरि इस्टाब्लिस गरेर बल्ल हामीले गाडी लन्च गरेका हौँ। जब हामीले नेक्सन इभी लन्च गरेका थियौँ, इभी लन्च गर्नुभन्दा पहिला अल नेपाल चार्जिङ इकोसिस्टम बनाएर अनि बल्ल हामीले गाडी इभी लन्च गरेका थियौँ। हामी जहिले पनि त्यो कुरामा एकदमै सजग रहेका छौँ। अहिले हजुरले अल नेपाल हामीले 26वटा डिसी फास्ट चार्जर लगाएका छौँ र 300भन्दा बढी तपाईँको एसी फास्ट चार्जर लगाएका छौँ। त्यो हिसाबले र अर्को खुसीको कुरा यही नाडा अटो सोदेखि हामीले चाहिँ के व्यवस्था गरेका छौँ भन्दाखेरि नाडा अटो सोमा गाडी किन्ने ग्राहकवर्गहरूले निःशुल्क डिसी फास्ट चार्जर हाम्रो अल नेपाल प्रयोग गर्न सक्नुहुन्छ, 1 रुपियाँ पैसा पनि उहाँहरूले तिर्नु पर्दैन। र हामीले विगत भविष्यमा अझै पनि हाइवेतिर हामीले सबै सकाइसकेका छौँ। अब जुन तपाईँको क्रस हाइवेतिर पनि हामीले भविष्यमा अझ थप्दै जाने हामीले प्लान गरेका छौँ फास्ट चार्जर।
हजुर हजुर, भनेपछि हामी प्रिपेयर छौँ आउने कम्पिटिसनमा एउटा मोनोपोली जेनेरेट गर्न र एउटा के भन्छ तपाईँको एट्र्याक्सनलाई कन्टिन्यू गर्ने चाहिँ हाम्रो पुरै प्लानिङ भएको चाहिँ देखियो। अब सरको एउटा भनौँ न एउटा प्राइस रेन्ज अब कुरा गर्दाखेरि अब एउटा हाई रेन्जमा हाम्रो नेक्सनहरू हेरेको थियौँ, लो बजेटमा टियागो पनि भेट्यो, पञ्चलाई मिड सेगमेन्टमा राख्यौँ। अहिलेको यो कस्टमरहरू आउँदाखेरि कतिको लोभिएको छ तपाईँको पञ्चमा चाहिँ?
एकदमै एकदमै, जो कस्टमरले टियागोभन्दा ठुलो गाडी, अलिकति एसयुभी लुक्स तर कम पैसामा गाडी जो खोजिरहनु भएको थियो उहाँहरूलाई हामीले क्याटर गर्न सकिराखेका थिएनौँ, किनभने नेक्सन तपाईँलाई 50 लाखको हाराहारीमा गाडी आउँथ्यो। अहिले पञ्च इभी चाहिँ हामीले तिनवटा भर्जनमा नेपालमा लिएर आएका छौँ। 33,99,000, अर्को भनेको 36,99,000 र 37,99,000, 99, sorry, 38,99,000, तिनवटा भेरिएन्टमा हामीले गाडी ल्याएका छौँ, जुन चाहिँ हजुरलाई नेक्सनभन्दा तल, टियागोभन्दा माथि र बजारमा पाइने धेरै गाडीहरू, जुन तपाईँले अहिले हेर्नुभयो भने धेरै चाइनिज गाडीहरू पाइन्छ, जो चाहिँ तपाईँको ह्याचब्याक लुक्समा छ, प्रोपर एसयुभी लुक्समा चाहिँ यो रेन्जमा, यो प्राइसमा हाम्रो मात्रै गाडी रहेको छ।
अब जस्तो सिप्रादीले अब बुझ्दाखेरि सिप्रादीको त अब हामीहरूको एउटा इएमआईको फेसिलिटिज त चाहिन्छ नै भन्ने कुरा हो ग्राहकलाई। ग्राहकलाई यसमा तपाईँले कसरी जोड्न चाहनुहुन्छ?
अहिले हामीले इएमआई त जरुरी नै छ नेपालमा, इभी फाइनेन्सिङ इजी पनि छ। अहिले ब्याङ्कहरूले एकदमै एग्रेसिभ स्किमहरू पनि ल्याउनु भएको छ। हजुरले 20% डाउन पेमेन्ट गरेर हाम्रो पञ्च इभी खरिद गर्न सक्नुहुन्छ र 7 वर्षसम्मको फाइनेन्सिङ हुन्छ। हजुरलाई एकदमै अफोर्डेबल इएमआईमा हजुरले गाडी खरिद गर्न सक्नुहुन्छ र हामीले त्यसको लागि ब्याङ्क र कस्टमर बिचमा एउटा सेतुको कार्य पनि हामीले गरिरहेका छौँ।
भनेपछि कस्टमरसँग यदि थोरै पैसा छ भने त्यसको रहर चाहिँ यहाँ पुरा हुने चान्सेस छ।
एकदम थोरै कस्टमर पैसा भएको कस्टमरलाई पनि, जोसँग पुरानो गाडी छ, पुरानो गाडीलाई आज डाउन पेमेन्ट युज गर्न सक्नुहुन्छ र बाँकी इएमआई गर्न सक्नुहुन्छ। कोहीसँग तपाईँको बाइक छ, बाइकबाट अपग्रेड हुन चाहनुहुन्छ भने पनि हामीले टियागो इभीमा त्यो पनि व्यवस्था गरेका छौँ। सो सम्पूर्ण किसिमको कस्टमरहरूलाई थोरैमा थोरै पैसा लगानीमा र थोरैमा थोरै इएमआईमा चाहिँ गाडी चढ्ने व्यवस्था हामीले गराउँछौँ।
पेट्रोलको पैसामा इएमआई तिर्न सकियो।
एकदम एकदम, पेट्रोल पैसा इएमआई चाहिँ तिर्न सकिन्छ।
सरसँग कुरा गर्दा एकदमै खुसी लाग्यो। आउने यो जुन नेपालको कन्डिसनलाई, बाटोलाई र हाम्रो पकेट फ्रेन्डली एउटा जुन प्रोडक्ट ल्याएको छौँ, अब त्यसको लागि सरलाई धेरै धेरै बधाई छ र plus wish you have a very good luck. Thank you so much.
Thank you sir. एउटा कुरा लास्टमा जोड्न चाहन्छु। गाडी किन्दाखेरि मेरो कस्टमरहरूलाई एउटा सुझाव के रहेको छ भन्दाखेरि गाडी सबै कुरा हेर्नुहोस्। गाडी आजको दिनमा किनेर मात्रै हुँदैन। आज गाडी किनेर 8औँ वर्ष, 10औँ वर्ष चल्नुपर्ने गाडी बिक्री पछिको सेवा के छ, स्पेयर पार्ट्स पाइन्छ कि पाइँदैन, भोलि जो कम्पनीले गाडी बेचिरहेको छ त्यो कम्पनी नेपालमा रहन्छ कि रहँदैन, सबै कुरोलाई विचार गरेर फ्युचरमा पनि आफूलाई गाडी चलाउन इजी हुने हिसाबले अल नेपाल जहाँ गयो भने पनि सर्भिस पाइने, जहाँ गयो भने फास्ट चार्जर पाइने कम्पनीको गाडी हेरेर सुरक्षित गाडी किन्नुहुन भन्न अनुरोध गर्न चाहन्छु।
सर एकदमै ध्यान पुऱ्याउने कुरा भनिदिनु भएको रहेछ। ल, यसको लागि चाहिँ धेरै धेरै धन्यवाद sir. Have a good day. Thank you.
Thank you very much.
Moving along, हाम्रो आज यो नाडा 2024को एउटा एकदम प्रचलित ब्रान्ड भनौँ किया, आजको यो घर घरमा हेर्न सकिन्छ। The most luxurious, the most compatible ब्रान्डको रूपमा आज यो मार्केटमा इन्ट्रोड्युस भएको छ। अहिले नाडा 2024मा के छ, नयाँ के आएको छ, यसको बारेमा हाम्रो अनिस सरले केही भनिदिनुहुन्छ। हेलो सर, नमस्कार।
नमस्ते हजुर।
के छ सर, यसपालि 2024मा हाम्रो कियालाई के स्पेसल ल्याएको छ, के नयाँ प्रोडक्ट ल्याएको छ, यसको बारेमा चाहिँ केही विशेष जानकारी दिइदिनु पऱ्यो सरले।
अब यसो छ हजुरलाई, अब एज अ किया, अब हामी त पहिलादेखिकै ब्रान्ड हो, तपाईँले ठिकै भन्नु, घर घरमा छ अहिले किया। अनि हामी चाहिँ कस्तो ब्रान्ड हो भने इलेक्ट्रिक पनि किया छौँ, पेट्रोल डिजलमा पनि किया छौँ घर घरमा। अनि यसपालि पनि त्यही ट्रेडिसनलाई कन्टिन्यू गर्दै हामीले पेट्रोलमा पनि सेल्टोस लिएर आएको छौँ, अनि डिजलमा सोनेटको अटोमेटिक पनि लिएर आएको छौँ। 2024 मोडलको दुइटै फेसलिफ्ट हो। अनि त्यसपछि EV9 छ, नेपालकै सबैभन्दा ठुलो एसयुभी, ई एसयुभी भनौँ न। अनि हामीले EV6 भने स्पोर्ट्स इभी लिएर आएको छौँ, which is the one of the fastest भनौँ न। सो यो चाहिँ हाम्रो अहिलेको नाडाको अफरिङ छ।
भनेपछि तपाईँको यसमा अहिले सबभन्दा बढी लोकप्रिय यो सबै मोडलमा चाहिँ कुन चाहिँ कस्टमरले बढी केसमा तपाईँको लुभाइरहेछन् भनौँ न एउटा?
अब यस्तो छ, अब सबभन्दा लोकप्रियमा भन्ने हो भने क्राउड पुलरमा EV9 नै छ, किनकि त्यसको साइज र सियर प्रेजेन्सले हुन्छ नि कस्टमरलाई आफ्नोतिर तानेर, भिड पनि धेरै छ, तपाईँले हेर्न पनि सक्नुहुन्छ। तर अहिले हाम्रो सेल्टोस र सोनेटले नै बढी इन्क्वायरीहरू जेनेरेट गरिरहेको छ।
चाहिँ अब तपाईँको एउटा एसयुभी सेगमेन्टमा नेपालमा एउटा रोजिने ब्रान्डमा तपाईँको नयाँ चाहिँ इन्ट्रोड्युस गरिसकेको छ। अब एउटा इभी सेगमेन्टको कुरा गरौँ न। अहिलेको जस्तो अहिले नाडा सोरुममा तपाईँको एउटा इभीको एकदमै तपाईँको चलन चल्ती चाहिँ चलेको छ, तपाईँको एभ्रिवेयर इभी इभी नै हेर्न सकिन्छ है। यसमा अब कियाले चाहिँ केही नयाँ स्ट्राटेजीहरू लिनुपर्ने अवस्था आएको छ कि छैन भन्ने कुरा बुझ्नु पऱ्यो।
अब यस्तो छ, अब हामी चाहिँ कस्तो बिलिभ गर्छौँ भन्दाखेरि, अब हामी त 30 वर्ष भयो, बजारको धेरै उतार चढाव पनि हेऱ्यौँ। हामीले नेपालको फर्स्ट प्यासेन्जर इभी, फर्स्ट होइन, वान अफ the first भनौँ, सोल इभी लन्च गऱ्यौँ। नेपालको फर्स्ट फास्ट डिसी चार्जर हामीले हाल्यौँ होइन। अब हामीले त्यो एउटा लाइफ साइकल देखिसकेका छौँ कि इभीको। अब कतिवटा ब्रान्डले अब देख्नेवाला छन् होइन, उनीहरूले पनि नयाँ सिकेर के नयाँ ल्याउँछन्, हामीले देखिसकेका छौँ। त्यो बेलामा हामीले के बुझ्यौँ भन्दाखेरि अब नेपालको इकोनोमिक भयो, गभर्मेन्ट पोलिसी, इकोनोमिक पोलिसिजहरू चाहिँ उतार चढाव भइरहेको छ। अनि जहिले पनि हामीले दुइटा ब्यालेन्स गरेर लानुपर्छ, पेट्रोल डिजेल पनि इभी पनि। अब जस्तै मैले पनि आज इभी मात्र भने भोलि उसले रोकिदियो भने त मेरो त अर्को वर्षदेखि त व्यापार बन्द हो होइन। त्यसले म चाहिँ हामी एज अ किया चाहिँ ब्यालेन्स वेमा जान रुचाउँछौँ बडो भनौँ न। अनि त्यो स्ट्राटेजी चाहिँ हाम्रो यता सेल्टोसमा पनि हाम्रो चाहिँ मेन गाडीहरू चाहिँ एसयुभिजहरू भनौँ न। त्यसैले मैले पेट्रोल लाइनअप पनि एक्सपान्ड गर्दै लान्छु। मैले इभी पनि, मेरो अहिले इभी 5, इभी 9 छ, इभी 6 छ, इभी 5 फेरि एड गर्छौँ। त्यसको 8-9 महिनामा इभी 3 पनि एड गर्छु। हामी दुइटा प्यारलली नै लाने।
भनेपछि तपाईँको इभी र पेट्रोल डिजल सबैलाई एउटा प्यारलल वेमा लाने चाहिँ स्ट्राटेजी रहेछ। अनि अर्को कुरा एउटा तपाईँ बजेटको कुरा गरिदिउँ। अहिलेको जुन हाम्रो नयाँ लन्चेसहरू छ, त्यसको एउटा एस्टिमेटेड बजेट, तपाईँको एउटा लन्च अब नाडामा आएर लिने मान्छेहरूलाई केही स्पेसल केही छ कि तपाईँको, त्यस्तो बारेमा केही पनि भनिदिनु पऱ्यो तपाईँले।
अब यसो छ, स्पेसल भन्दाखेरि हामीहरूको दसैँ अफर हामीले लन्च गऱ्यौँ, ड्राइभ टु डिल भनेर फेस्टिभ अफर भनौँ। त्यसमा हामीले क्यास डिस्काउन्ट, इन्सुरेन्स, गाडी हेरी हेरी त्यो हामीले प्रोभाइड गरिरहेछौँ। अनि नाडामा भयो भने पनि त्यस्तो स्पेसल भन्दा नि नाडादेखि सुरु गरे भनौँ न हामीले, it will continue to showroom as well.
ए, भनेपछि तपाईँको यहाँ जे पाइरहनु छ, तपाईँ सोरुममा पनि सेम कुरा नै पाउने भयो।
अनि त्यस्तो गर्मी र भिडभाडमा कस्टमरलाई अब भन्नु भएन, सबैलाई फेयर हुनु पऱ्यो नि त नि, होइन?
तपाईँ कस्तो छ एक्सचेन्जको जुन हाम्रो यो लहर छ अहिले, तपाईँ नाडामा आउँदाखेरि पनि एक्सचेन्ज, त्यसपछि इएमआई, तपाईँ फाइनेन्स गर्ने फेसिलिटिजहरू सबै कुरा तपाईँहरू आफै सोल्भ गर्दै हुनुहुन्छ कि कोही चाहिँ टाइअपसँग गर्दै हुनुहुन्छ?
यसो छ, अब किया भनेपछि तपाईँले जुनै पनि ब्याङ्कले फाइनेन्स गरिहाल्छ, किनकि त्यो एउटा गुडविल पनि भयो अनि चल्या ब्रान्ड पनि भयो। एक्सचेन्ज हाउसमा पनि एनी तपाईँले आफै बेचे पनि भयो, नत्र हामी पनि खोजिदिन्छौँ। Every solution is provided here. Insurance त हामी नै आफै दिन्छौँ फ्री।
तपाईँ कहाँ आयो भने अब पुरानो गाडी लिएर आउँदा नि भयो, थोरै पैसा लिएर आउँदा नि भयो, गाडी चाहिँ पाइन्छ भन्ने कुरो। Okay sir, thank you so much for your time. Thank you so much.
Thank you very much.